सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्नोत्तर सिरिजमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको पहिलो प्रश्न म लिँदैछु अनिसा राईज्यूको। कैयौं साथीहरूको जिज्ञासा छ, कभर गर्ने कोसिस गर्छु, बस भिडियोलाई स्किप नगरिकन ध्यानपूर्वक अन्तिम समयसम्म हेर्नुहोला, किनकि बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने डाइरेक्ट सेलिङ प्लेटफर्मको एउटै मात्र जरुरी चिज भनेको यही हो, कन्सिस्टेन्सी। भिडियो पनि हेर्नुहुन्छ त कन्सिस्टेन्सीको साथमा हेर्नुहोला, बीचमा तपाईँले छोड्नुभयो भने फेरि अधुरो हुन्छ, अधुरो नलेज, अधुरो ज्ञान फेरि के हुन्छ, अभिमन्यु हुन्छ। चक्रव्यूहमा त पस्यो, बाहिर निक्लिन सकेन। उसको मृत्युको कारण भनेको त्यही अधुरो ज्ञान है। त्यो पनि ज्ञान हुन्थेन भने त ऊ भित्रै पस्थेन। ध्यान राख्नु है, यदि त्यो आधा ज्ञान हुन्थेन भने ऊ भित्रै पस्थेन, अब भित्र पस्थेन त उसको मृत्यु हुन्थेन। त आधा ज्ञान थियो, भित्र त पस्यो, तर बाहिर निक्लिनको लागि सकेन, किनकि उसलाई त्यो ज्ञान थिएन। ऊ यस्तै हुन्छ। बीचमा यदि भिडियोलाई तपाईँले स्किप गर्नुभयो भने यस्तै अभिमन्यु बन्नुहुन्छ। ध्यान राख्नु, कैयौँ लिडर्सहरू आफूले आफूलाई होसियार मान्नुहुन्छ, ओ विजयपथको भिडियोलाई नहेर है, नहेरे पनि हुन्छ, काम चल्नेवाला छैन, ध्यान राख्नु। मेरो कन्फिडेन्स छ, कमसेकम हेरिरहेको छु कैयौँ वर्षदेखि। यदि तपाईँले यस्तो भन्नुभएको छ मतलब आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ, किनकि रिचार्ज हर दिन चाहिन्छ अनि तपाईँले गरेर हुँदैन। ध्यान राख्नु, घरका मुर्गी दाल बराबर, तपाईँको टिमलाई तपाईँले गरेर हुँदैन, लेखेर राख्नु चाहे त। अनि यदि अहिलेसम्म भएको छ त तपाईँको कारणले भएको छैन, धेरै नाम ठुलो बनाउनु पनि पर्दैन। त कुनै कुनै लिडर्सले यस्तो पनि भनेको देखेको छु, त्यो कारणले बिच बिचमा मैले भन्दैछु। ठिक छ, बस तपाईँको हातमा भिडियो परेको छ, कुरा नसुन्नुहरूको। तपाईँको अपलाइनलाई अहिले तपाईँलाई उसले नै थाहा छैन कि तपाईँलाई डुबाउन चाहिरहेछ कि उतार्न चाहिरहेछ। त निष्पक्ष रूपमा हेल्दी वेस्टिज विजयपथले तपाईँलाई हेल्दी लिभिङको सम्बन्धमा अथवा डाइरेक्ट सेलिङको विषयमा तपाईँलाई नलेज दिइरहेको हुन्छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। अनिसा राईजीको प्रश्न पहिलो लिँदैछु। अलवेज बुम भिडियो छ सर हजुरको भन्नुभएको छ, thank you very much. अब यदि यति ठुलो कम्प्लिमेन्ट दिनुभएको छ मतलब तपाईँभित्र पनि त्यो गुण छ, जीवनमा अगाडि बढ्न चाहनुहुन्छ, बस बिचमा आउने यो खाल्टाखुल्टीबाट चाहिँ अलिकति बच्नुहोला। सुजन ढकालज्यूले क्वेसन गर्नुभएको छ, सर बुढाले छोड्नु भनेर डाइरेक्ट सेलिङ नगर भन्छ रे। अब बुढाले छोड्नु भन्छ, बुढाले छोड्नु भनेको कारणले डाइरेक्ट सेलिङ नगर भन्छ, ठिकै छ, अब केही छैन। अब यदि उहाँमा कन्फिडेन्स छ, बुढीमा यदि कन्फिडेन्स छ त मैले कैयौँ यस्ता इक्जाम्पल पनि देखेको छु कि यो काम राम्रो हो, बरु म तपाईँलाई छोड्न सक्छु तर म यो छोड्दिनँ पनि भनेको मैले देखेको छु। किनकि आखिर स्वास्थ्य भएन भने त काम भएन, त त्यही सप्लिमेन्ट्स प्रयोग गर्यो भने तिमी हार्ट एट्याक प्यारालाइसिस आउनुबाट बस्ने हो। अब यदि यसलाई छोड्यो भने त तिमी पनि कुन दिन मलाई नै छोडेर जान्छौ। अब अहिले त तिमीले मलाई बिजनेस नछोड भनेको छौ, एक दिन तिमी नै छोडेर गयो भने त अनि फेरि के गर्ने, कसलाई के भन्ने। त सो जीवनको भरोसा छैन। तिमीले अब यसरी हेल्दी लिभिङलाई इग्नोर गर्यो भने, हेल्दी लिभिङ नगर भन्यो भने तिमी चाँडै नै जाने, मलाई थाहा छ, ग्यारेन्टी थाहा छ। अब तिमी पर्मानेन्ट छोडेर जान्छौ भने कमसेकम अहिले कहिलेकाहीँ बिचबिचमा झगडा होला, त्यो कारणले, तर म हेल्दी लिभिङ चाहिँ कहिले पनि छोड्दिनँ। त यो हुनसक्छ, तपाईँको यो आफ्नो एटिट्युड हो। किनकि अल्टिमेटली हेल्दी लिभिङ कसैले छोड्नै सक्दैन, नगर भनेर पनि त गरिरहेको हुन्छ भाइ, टुथपेस्ट त गरिरहेको हुन्छ, साबुनले त नुहाइरहेको हुन्छ, क्रिम त लगाइरहेको हुन्छ। नकाम नकारा मान्छे, उसले खुरापाती दिमागमा के के आइरहेछ, मार्केटबाट जहाँबाट किनेको छ कि उसको ससुराको पसल त होइन, त भाइ त्यही प्रोडक्ट चाहिँ घर ग्यारेन्टीको साथमा हेल्दी लिभिङबाट किन्ने हो, कुनै नयाँ काम त गरेको छैन, यसमा नगर भनेर उसले टाढा त हुने होइन। तर नगर भनेको कारणले हेल्दी लिभिङबाट छुटेर नराम्रो काममा चाहिँ फस्न सक्छ उसको बुढी, ध्यान राख्नु होला। यति चाहिँ ग्यारेन्टी हो। यदि चाहिने काममा रोक्यो भने नचाहिने काममा त फस्न सक्छ नि, अर्काको बुढालाई फेरि नजर लाउलिन्, ध्यान राख्नु है। त यो चिजलाई चाहिँ ध्यान राख्नु होला, किनकि राम्रो कामलाई रोक्ने होइन। ठिक छ, कहीँ घर परिवारलाई राम्रोसँग सम्हाल्ने हो, घर परिवारलाई म्यानेज गर्ने हो, मतलब मिटिङ गर्नलाई घरबाट बाहिरै जानु भन्ने छैन। तपाईँ सोसियल मिडियाको जमाना छ, घरमै बसेर आफ्नो घर सम्हाल्दा सम्हाल्दै पनि तपाईँले काम गर्न सक्नुहुन्छ। आसपासका मानौ तपाईँ लेडिज हुनुहुन्छ, लेडिजलाई साथमा लिएर काम गर्न सक्नुहुन्छ, जेन्ट्सलाई नै साथमा लिएर काम गर्नुपर्छ भन्ने छैन। 70% लेडिज छन् बिजनेसमा, अनि के फरक पर्छ तसो। तर त्यो पूर्वाग्रहवश कसैले भनिरहेछ यो नगर ऊ नगर, त फेरि बस उसले आफ्नै खुट्टामा बन्चरो हाल्दैछ, हान्दैछ, ध्यान राख्नु, भोलि कहीँ गाह्रै हुनसक्छ। हेल्दी लिभिङमा त नजा भनेको छ, बुढी फेरि अन्त जान सक्छन्, यो कुरा चाहिँ सोच्नु होला।
रमेश कोर्जीको अर्को क्वेसन छ, एकजनाको बुढी महिला हो, उनलाई बेर मारेको छ, महिला उठ्न सक्दिनन्, बेर मारेको छ भने प्यारालाइसिसकै कुरा गर्नुभएको होला जस्तो लाग्छ, चल्न सक्दैनन्, कुन सप्लिमेन्ट प्रयोग गर्ने भन्नुभएको छ। अब चल्न सक्दैनन् मतलब हर प्रोडक्ट चाहियो, उहाँलाई ग्यानोडर्मा पनि चाहियो, फ्ल्याक्स ओइल पनि चाहियो, LRG9 पनि चाहियो, नोनी पनि चाहियो, शतावरी म्याक्स पनि चाहियो, स्पोना पनि चाहियो। त यो सम्पूर्ण प्रोडक्ट्सलाई अल्टरनेट गरेर चेन्ज गरी गरी दिनुभयो भने बेटर हुन्छ। अब यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा जान्नको लागि तपाईँले यो मात्र होइन, अन्य जति पनि प्रोडक्ट छ यसले के काम गर्छ, यो के यसको के महत्त्व छ, कहिले खाने, कसले खाने, त यसको बारेमा सम्पूर्ण जान्नको लागि आई बटनमा क्लिक गरेर प्लेलिस्टमा गएर हेल्थ केयर क्याटेगोरीको प्रोडक्ट्सलाई तपाईँले सम्पूर्ण प्रोडक्ट्सलाई हेर्न सक्नुहुनेछ। सुनिता गजमेरोज्यूको क्वेसन छ, नमस्कार सर, I hope हजुर आरामै हुनुहुन्छ होला। सर कति समय खायो भने ठिक हुन्छ, कति महिना या वर्ष? अब यो कुन चाहिँ भिडियो हेरेर यो प्रश्न गर्नुभएको छ, यो भिडियो चाहिँ मैले लिन भ्याइनँ। त बाँकी यति हो, त्यो केही पनि समस्यामा यदि तपाईँले सप्लिमेन्ट प्रयोग गर्दै हुनुहुन्छ भने totally it depends upon you. तपाईँको रहनसहन, तपाईँको चिन्तन, तपाईँको खानपान, तपाईँको व्यवहार, यो सबै चिजमाथि तपाईँ ठिक नहुने हुने नहुने यो प्रभाव परेको हुन्छ। हो त्यो कारणले यो त तपाईँमाथि निर्भर हो। अनि कहिलेसम्म खाने, जहिलेसम्म तपाईँको समस्या ठिक हुँदैन अथवा जहिलेसम्म तपाईँ फिट रहनु, आफूले आफूलाई फिट महसुस गर्नुहुन्न तहिलेसम्म खाने, अनि फेरि त्यसपछि पनि जहिलेसम्म फेरि पनि दोबारा खानु जबसम्म फेरि तपाईँ दोबारा बिरामी हुन चाहनुहुन्न। त आफूले आफूलाई फिट राख्न चाहनुहुन्छ कन्टिन्यू भने तपाईँले सप्लिमेन्टलाई कन्टिन्यू गर्नु। एकपटक त ठिक भयो, अब नाली सफा त गर्नुभयो त फेरि के नाली फेरि दोबारा गन्दा हुँदैन र फेरि फोहोर हुँदैन र फोहोर हुन्छ। तपाईँले एकपटक आफूले आफूलाई ठिक गर्नुभयो, फेरि बेठिक हुनसक्छ, किन फेरि पनि खानपान त्यही हो, चिन्तन त्यही हो, व्यवहार त्यही हो। सो टाइम टु टाइम तपाईँले सप्लिमेन्ट्सलाई प्रयोग गर्नुपर्ने हुन्छ। ठिक छ भने अब तपाईँलाई आर्थिक हिसाबले सर यसरी सधैँ त कहाँ खाना पाइन्छ र यहाँ चामल किन्नलाई गाह्रो भएको छ, यस्तो टाइपको यदि समस्या तपाईँलाई लाग्छ भने कमसेकम 3 देखि 4 महिना प्रयोग गर्नु, 90 देखि 120 दिन। सामान्यतया हाम्रो एक कोशिकाको उमेर 90 देखि 120 दिन हुन्छ। 190 देखि 120 दिनमा एक ट्रान्सफर्मेसन हुन्छ, पुरानो कोशिकाहरू मर्छन्, नयाँ कोशिकाहरू जन्मिन्छन्, त यो प्रक्रिया चलिरहन्छ। तसो एक ट्रान्सफर्मेसनको लागि 90 देखि 120 दिनको पिरियड्स हुन्छ, त्यति लिएर हेर्नु, त्यतिमा तपाईँले एक फरक महसुस गर्न सक्नुहुन्छ। कसैले फरक, किनकि सेल्सको पोजिसन अनुसार कसैले फरक तुरुन्तै पनि गर्न सक्नुहुन्छ, कसैलाई 4 महिना पनि लाग्न सक्छ, कसैलाई अझै धेरै समय पनि लाग्न सक्छ। त 3 देखि 4 महिना कन्टिन्यू कमसेकम एउटा कोर्स गर्नु, अदरवाइज त तपाईँले हमेसै प्रयोग गर्नु सप्लिमेन्ट्सलाई, किनकि आजको खानपानको कारणले हर व्यक्तिले सप्लिमेन्टको आवश्यकता पर्छ। रमेश कोर्जीको अर्को क्वेसन दिँदैछु, एक भिडियो बनाउन भेजो, इन्डियाको आइडी कैसे बनाए इन्डियाको आधार कार्ड वाला भनेर भन्नुभएको छ। अब इन्डियाको आधार कार्ड वाला म इन्डियाबाट कसरी जोइन गर्ने भन्ने सम्बन्धमा एक भिडियो खोज्नु भएको छ, त डेफिनेटली म एउटा भिडियो बनाएर हालिदिनेछु। अब तर त्यही हो कि सायद नेपालमा अहिले इन्डियामा जुन जोइनिङको लागि रेजिस्ट्रेसनको लागि जुन चाहिन्छ त्यो सफ्टवेयर सायद अहिले खुल्दैन, तर यदि तपाईँ इन्डियामा हुनुहुन्छ भने डेफिनेटली तपाईँले जोइनिङ गर्न सक्नुहुन्छ। एक भिडियो म एक बनाएर हालिदिन्छु, चाँडै नै हालिदिन्छु कि इन्डियामा तपाईँले कसरी जोइन गर्न सक्नुहुन्छ, किनकि तपाईँ नेपालमा पनि हुन्छ तर इन्डियामा भएको मान्छेले जोइन गर्न चाहनुहुन्छ भने उसैको मोबाइलमा एप डाउनलोड गराएर उसकै हातबाट तपाईँले जोइन गराउन सक्नुहुन्छ। त कसरी गर्ने यो प्रोसेस म तपाईँलाई अर्को भिडियोमा अलगै बताइदिन्छु, किनकि यो प्रश्न उत्तरमा तपाईँले यसलाई सामेल गरिदिएँ भने त सायद सम्भव नहोला। अर्को एउटा भिडियोमा म अवश्य यो भिडियो बनाएर हालिदिन्छु। Thank you very much for your suggestion Ramesh कोर्ज्यू, तपाईँले सजेसन दिनुभएको भएकोमा फेरि पनि धन्यवाद। म यो भिडियो अवश्य अपलोड गरिदिनेछु, किनकि बिजनेस हाम्रो केवल नेपालमा मात्र छैन, India, Dubai, Saudi, Bangladesh, Africa, Ghana सबै ठाउँमा छ। हो त्यो कारणले यो जान्नु जरुरी छ। त्यो सफ्टवेयरको आधारमा केवल इन्डिया मात्र होइन, दुबई, साउदी, बङ्गलादेश कहीँको पनि व्यक्तिलाई तपाईँले जोइन गर्न सक्नुहुनेछ। त साथीहरू भिडियो लामो भइसकेको छ, यसलाई पनि म यहीँ पुरा गर्दैछु। जान्दै फेरि पनि तपाईँसँग रिक्वेस्ट छ, वेस्टी विजयपथमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु र बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने आफ्नो साथीहरूको बिजनेसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.